तपाईँलाई स्वागत छ।
धन्यवाद छ बाबु।
हजुरको नाम पनि भनिदिनुहोस्।
अकबरको मन्त्री बीरबल श्रेष्ठ हो।
अकबरको मन्त्री बीरबल श्रेष्ठ।
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 80 वर्षको लक्का जवान छु।
80 वर्षको लक्का जवान।
हजुर हजुर हजुर।
यो बाजा साजा बोकेर हिँड्नु भएको छ होइन, बाँसुरी तपाईँले हातमा बोक्नु भएको नेपाली मौलिक बाजाहरू होइन, यसरी बोक्नु भएको छ।
हो हो।
यो बजाउन थाल्नु भएको कति भयो?
मैले ख्यालख्याल म वास्तवमा चाहिँ एज ए म चाहिँ एउटा पथ प्रदर्शक हो, Tourist guide.
ए हजुर।
मैले 2022 सालमा चाहिँ लाइसेन्स लिएर मैले गाइडिङ गरेर हिँडेँ। त्यसो म धेरै नेपालको त्यति त घुमेको छुइनँ, देश विदेश पनि त्यति घुमेको छुइनँ। तर how to talk, how to respect, give respect, take respect, all these things I know very well.
जस्तो नेपाली मौलिक बाजाहरूको विषयमा तपाईँले धेरै अध्ययन पनि गर्नुभएको रहेछ होइन?
अलिकति मात्र हो, म एउटा सानो आलुको दानाको रूपमा मात्रै अध्ययन गरिरहेको
वास्तवमा त नेपाली मौलिक बाजाहरू अहिलेसम्म सबै आउन सकेको छैन, त्यो कारण पनि तपाईँले त्यसरी भन्नुभएको होला नि होइन?
छु। सही कुरा हो।
यो जस्तो तपाईँले यस्ता बाजाहरू चाहिँ नेपालीहरूलाई नै सुनाउनुहुन्छ कि विदेशी टुरिस्टहरूलाई सुनाउनुहुन्छ?
नेपालीहरूले कस्तो सारङ्गी बजायो भने गाइने भन्छ, तर गाइने भनेको गाई हिँड्ने हुनाले गाइने भन्यो होइन। तर हाम्रो समाज त्यस्तै नै छ। मैले सारङ्गी चाहिँ अब गाउँघरमै अलिअलि अलिअलि सिकेको, तर काठमाडौँमा चाहिँ यहाँ धेरै नै मैले सिकेँ। र यो बाजा बनाउन पनि जाने, बेच्न पनि जाने, देश विदेश पनि यसो तन्नेरी तरुनीहरूलाई लगेर घुमाएर पनि लिएर आएँ। यी Lochan Bhattarai, Ram Thapa, including my wife, 12जनालाई 22-23 दिन मैले ताइवान घुमाएर लिएर आएँ।
भनेको विदेशतिर बाजा सहितको टोली जानुभयो।
हामीहरूमा यो क्यामेराम्यानहरूले कस्तो लाग्छ भने यो प्रेस रिपोर्टहरू कस्तो छौँ भनेदेखि नि, इन my sense मेरो अनुभवमा हामीहरू सुकिलो मुकिलोहरूलाई मात्रै हामी अन्तर्वार्ता लिन्छौँ। तर त्यसो कहिले पनि नगर्नुहोस्। एउटा सानोभन्दा किन त्यो चाहिँ आज सडकमा बसेर बजाइरहेछ त, उसलाई बाध्यता के छ त? उसमा धेरै इतिहास लुकेको हुन्छ। जस्तो कि पुरानो मन्दिर देख्नुहुन्छ होइन, त्यहाँ केही पनि देख्नुहुन्न, तर हो त्यहाँको कला कसले बनायो, यस्तो कुराहरू चाहिँ तपाईँ मिडिया पर्सनहरूले खोज्नुपर्छ।
त्यहाँभित्रको मूर्तिहरू। ओके, यो नेपाली बाजाको बारेमा थोरै जानकारी त रह्यो। तपाईँले यो बाजाहरू बजाएर विदेशीहरूलाई चाहिँ कतिको आनन्दित ल्याउनु?
आहा, कोही त रुन्छ न हौ भाइ, के म के बजाएँ होला जब सारङ्गी बजाउँछु नि होइन होइन। यो बाजा पनि गाह्रो बाजा पनि होइन, तर easy to carry, easy to play, बोक्नु पनि सजिलो, बजाउनु पनि सजिलो। तर हामीहरूले जस्तो तपाईँहरूले you're holding this camera होइन, तर यसलाई खेलाउँदा खेलाउँदा तपाईँले आज कहाँ के फिट गर्ने भन्ने कुरो जान्नुभयो। यो बाजाहरू पनि त्यस्तै हो। तपाईँहरूको अब यसमा प्यासन भयो होइन, तपाईँलाई अहिले अरूले चिज दिउँ भने तपाईँले गर्न सक्नुहुन्न। It takes long time, what to do what not to do, always confusing. म पनि एउटा फाल्टो समयमा म बाजा भनेपछि जहाँ दोहोरीहरू यस्तो छ होइन, म दौडेर गन्धर्व देखेँ भने पनि गएर कोसिस गरिहाल्छु म, मलाई सरम छैन। अब यसरी हिँडेपछि खाएको कसैले सोध्दैन, लाएको मात्रै हेर्छ होइन, टक्कै यसो चस्मा लगाएर हिँडेपछि ल त
80 वर्षको ठिटो।
समय त मैले त्यसै नै बिताएको छु, हाँस खेल्नै बिताएको छु जस्तो लाग्छ बाबु। तपाईँहरूभन्दा पनि मेरो छोराहरू 50 वर्ष पुगेका छोराहरू छन्, तर मेरोमा अलिकति के भनेदेखि मै मात्र हो, I am the only one person I learn how to play music. Music भन्ने कुरो चाहिँ के रहेछ भने music knows no boundary. The man who does not love music, you should not trust him, you should not believe him. उसलाई विश्वास नगर्नु। म चाहिँ what I would like to say you, let us unite together through music. म्युजिकले नै हामीले तपाईँलाई, म्युजिकले गर्दा तपाईँलाई यति भेला गर्न सकेँ नि त, नभए तपाईँहरू आउनुहुन्न थियो त। हो कि म्युजिक यस्तो चिज हो कि it is beyond description भन्छु म। अङ्ग्रेजी अलिअलि बोल्नु मन लागिहाल्छ, बाबुआमाले धेरै पैसा खर्च गर्यो, छोराहरूले कहिले अङ्ग्रेजी बोल्ला भन्ने सबैको बाबुआमालाई त्यो हुन्छ होइन।
ओके, अब हामी लगातार बाजाहरू सुनौँ, तपाईँले बजाउने कुन कुन बाजा हो?
ल अब एउटा धुन यसमा बजाउँछु।
हस्।
कलिलो तामाले
करेक्ट, तपाईँले 100मा 100 नम्बर पाउनुभयो।
ओके, अर्को बाजा।
अब योपट्टि जाउँ, म अलिक बुढो भयो भने अलिक एकदम
वाउ, तिरिरी मुरली बाजा।
एकांश
के हो करेक्ट, मको एकांश अर्कै छ।
एकांश।
बैंस जान लाग्यो, नानीहरूको त बैंस छ होइन, त्यो गीत त्यसै लेखेको होइन, तरुनी छोरीको वेदना त्यसमा पोखिएको छ होइन। बैंस जान लाग्यो, कसैले वास्ता गरेन होइन। सोध्नुहोस् के के सोध्न चाहनु।
ओके, तपाईँले जस्तो यी बाँसुरीहरू, यी अनि सारङ्गीहरू लगायतका बाजाहरू प्रयोग गरेर बजाउनुहुन्छ होइन, यो बाहेकका कुन कुन बाजाहरू चाहिँ तपाईँले बजाउनुहुन्छ यहाँ रहेका भन्दा बाहेक?
अब हल्का हार्मोनियम बजाउँछु, अर्को बाँसको हल्का अक्टोप्याड बजाउँछु, लोहा तरङ्ग हल्का बजाउँछु। तर मैले चाहिँ धेरै समय चाहिँ यही बाँसुरी, मुर्चुङ्गा, सारङ्गीमा नै म आकर्षित छु।
तपाईँले जस्तो यसबाट लाइसेन्स पनि लिनुभएको छ होइन, अघि भन्नुभयो सरकारबाट लाइसेन्स लिएर गरिरहनु भएको छ, टुरिस्टमा भन्नुभयो,
केमा? म त होइन, म त म 2022 सालको I'm a bonafide guide.
मैले त्यही बुझेँ।
हजुर,
जस्तो यो लाइसेन्स लिएर काम गरिरहनु भएको छ, व्यावसायिक रूपमा चाहिँ कतिको सहज छ तपाईँहरूलाई? यत्तिका उमेरसम्म तपाईँले यही काम गरिरहनु भएको छ कि छोडिसक्नु?
म तपाईँहरू जस्तै एउटा बिङ ए टुर गाइड, म I'm a very good entertainer पनि हो होइन। कसैलाई मनोरञ्जन दिन पनि सक्ने, ठुलो ठुलो होटलमा मैले जब दोहोरी साँझ हुन्थ्यो ज्याठामा, म पहिला गोर्खा दोहोरी साँझ भन्ने थियो, एउटै मात्रै थियो होइन, त्यसमा काम गरेँ। म कन्टिन्युसली चाहिँ यसमा म भिजिनँ, तर मेरो खास काम चाहिँ म टुरिस्ट गाइड नै भएको हो।
ओके, बसौँ न है, तपाईँ बसेर अझ सहज हुन्छ भने
ल है, ठिकै छ। कुनै कुनै बाजालाई फुक्दा बसेर त्यो दम पुग्दैन नि त।
गाह्रो हुन्छ है बोल्दाखेरि गाउँदाखेरि अलिक। अब हामी एकचोटि सारङ्गी बजाउँ न।
अब एक माउथ अर्गन पनि एउटा पिस दिइहाल्नु नि त।
ओके, ल हुन्छ। माउथ यसको पनि बेग्लै महत्त्व छ होइन, लक्ष्य बाजा यो गाउँतिर बढी प्रयोग गर्छ होइन।
तपाईँहरू बच्चे बाजा भन्छ होइन। यसो छ, अब गाउँमा त गर्दैन यो चाहिँ सहरी बाजा। यो कति यो बाजा 175 वर्ष भयो होला यो पुरानो यो बाजा चाहिँ होइन, तर प्रयोग होइन, यो त ठुल्ठुलो उसमा त कार्यक्रम बजाउँछ नि त।
यसको लोप भयो कि यो यसको
मैले पनि यो रहर लाग्दा गोजीमा बोक्नु पनि सजिलो, बजाउनु पनि एक किसिमको सजिलो होइन। तर बाजा चाहिँ जस्तो तपाईँहरू एकदम क्यानन मिनोल्टा यस्तो औजार बोकेर हिँड्नुहुन्छ नि त होइन। It depends on quality, कुनैले राम्रो खिच्छ, कुनैले नराम्रो खिच्छ होइन। मानिसमा पनि त्यही त हो नि। अब मैले चिनेँ, सस्ता लिएर गएँ बार बार, महँगा लिएर गएँ एक बार। सस्तो लियो त्यति राम्रो बज्दैन पनि, अलिकति राम्रो गर्दा लिँदाखेरि चाहिँ सजिलो पनि हुन्छ, आकर्षित पनि हुन्छ। यसलाई उठेरै बजाउँ होला अलिकति है नानीहरूलाई, सरी। ल ल ल
फेरि उठाउने?
होइन, बसौँ।
ल बस।
ल।
ओके, अर्को पनि।
Thank you.
ल धन्यवाद छ। अब एकचोटि सारङ्गी पनि बजाउँ,
हतार नगर्नुहोस् बाबु, हतार नगर्नुहोस्। उमेर धेरै बिताएको छु, यस्तो धेरै सामना गरेँ म त। I feel proud myself. तपाईँहरूलाई म एकजना जाब बुढोले यत्रो क्यामेरालाई कति यहाँ झन्डै 80-90 लाख रुपियाँको त्यहाँ क्यामेरा मलाई फेस गरिरहेको छु। म सबैभन्दा ममा केही त रहेछ नि त भन्ने हुन दिइहाल्छु नि, आफूले जानेको कुरो होइन। अब तपाईँहरू अझ गाउनु भनेदेखि त पहिला बसेर होइन, बाजा यस्तो हो कि यसलाई मिलाउनु चाहिँ अलिकति समय लाग्छ है।
बसेरै गरौँ। यो पनि
यता हेर्नुहोस् ट्युन,
मिलाउने आइडिया नि सिकाइदिनु।
अब यसलाई के भन्छ ल त,
घोडा
यसलाई के भन्छ ल त, मिडिया पर्सनले जान्नै पर्छ।
एकचोटि भनिदिनु न, अब थाहा नहुने।
यसलाई बो भन्छ, धनु भन्छ।
ए धनु
यसलाई के भन्छ,
तार
यो सानो नाइटो जस्तो छ नि, कुची भन्छ।
नाइट कुची
यसलाई के भन्छ, घोडी भन्छ।
घोडी।
यसलाई मुर्रा भन्छ। यसलाई सुन्नरी रे। सुन्दरी चाहिँ ब्युटिफुल भयो होइन, सुन्दरी रे। यता हेर्नुहोस्, मैले पनि यो गन्धर्व भाषाबाट नै सिकेको कुरा। तपाईँले हाम्रो बाजा सारङ्गी भन्नु सबैले जानेको छ, तर सारङ्गी चाहिँ कस्तो किसिमले चाहिँ यो अहिले यस्तो डेभलप भयो भनेदेखि नि, पहिला बाख्राको आन्द्राबाट बजाइन्थ्यो। आन्द्रा भनेको त्यो भित्र एउटा मसिनो तार हुन्छ, बलियो नाइलनको हुन्छ, त्यसलाई बाटेर चाहिँ घाममा सुकाउँदै बाट्दै होइन गरेर बनाइन्थ्यो। अब आन्द्रा चाहिँ स्टुडियोमा काम लागेन, हाई पिचमा बजाउनु पर्ने भयो। कहिले लोमा त ठिकै छ, गन्धर्वले एउटै नोटमा चाहिँ उनीहरूले बजाउँदै बजाउँदै नछिन्ने पर्यो। अब त्यहाँबाट नाइलन आयो, ब्याडमिन्टनको नाइलन, नाइलनलाई पनि छोडेर अहिले अब मैले पनि तारमा प्रयोग गर्न थालेँ, गिटारको तार। अब यो बिचको यो जुन छ नि, यसको एउटा आवाजै हुन्छ। अब तपाईँ कुनै म्युजिकमा मिलाउनु पऱ्यो भने बिचबाट मिलाउनु पर्छ।
मैले म्युजिक यो पढेको होइन, खालि सुनेर हेरेको भएर मात्रै मैले चाहिँ गरेको। ल अब पहिला तपाईँले सारे गमन र सबैले भन्नु जानेको छ होइन, अब कसरी बज्छ अलिकति मलाई मचिनी दिनुहोस् है। फेरि सारङ्गीमा यो रोजनले मात्रै बज्छ, यो फ्रिक्सनबाट बज्ने बाजा हो। कहिले पनि तपाईँहरूले यस्तो बाजा देख्नुभयो भनेदेखि कति राम्रो रहेछ भनेर होइन, कति राम्रो रहेछ भनेर हामीले कोही राम्रो दिदीबहिनी देख्यो भने एकैचोटि नेपालीहरूको बानी यसो धाप छोएर बोल्ने बानी छ कि। यो बाजा पनि त्यस्तै हो। यसलाई छुयो भनेदेखि के हुन्छ भने बज्दैन, चिप्लो हुन्छ, चिप्लोमा बज्दैन। त्यसलाई खस्रो बनाउन लागि यो खोटो चाहिन्छ। यो खोटो पनि नेपालबाट जान्छ, इन्डियामा गएर चाहिँ 5 पैसाको खोटो होइन, यहाँ आएपछि 100 रुपियाँमा किन्नुपर्छ सल्लाहको खोटो।
ए सल्लाहको फोटो
यो बेगर बज्दै बज्दैन। तपाईँहरू विदेशमा जानुहोस्, रेट्ने बाजा यसरी हेर्नुभयो भनेदेखि नि, यसरी हेर्नुभयो भनेदेखि चाहिँ ठिक छ, यसलाई बाजाको ज्ञान रहेछ भन्छ। तपाईँले यहाँ मुसार्न थाल्नुभयो भनेदेखि त्यो रिसाइहाल्छ, भित्र उसको मन रिसाउँछ, बज्दैन कि। यसको डिफेक्ट नै त्यही हो। ल अलिकति मलाई अब यो अलिकति यो चलाउनु पर्छ कि स्पेस चाहिन्छ।
गाउन पनि सक्नुहुन्छ होइन?
अहिले त सक्दिनँ हौ बाबु गाउन त
तै पनि गाइदिनुहोस् न त्यो तपाईँले बजाउँदै गरेको।
अलिकति अब मलाई फ्री अलिकति दिनुहोस् न त। अन्त
ओके ल,
गाह्रो छ कहिले कहिले यो मनाउनु पनि नि कहिले।
Thank you so much तपाईँलाई।
मोस्ट welcome बाबु। ल आज कस्तो मलाई आनन्द लाग्यो, यत्रो यत्रो तन्नेरी मन्नेरी बाबुहरूलाई मैले एकै ठाउँ भेला गर्नु ममा रहेछ नि त केही पनि भन्ने